Hello everyone, welcome. I was doing some videos on Nepali essays and stories, and this is another essay. In this essay, we will talk about the goal of life. Jivan ko laksha. Jivan is life or lifespan, and laksha means goal or purpose. Jivan ko laksha, goal of life, or literally life's goal. And I'm using this standard romanization. Take a look if you don't know how Nepali is romanized. Let's begin. हामी सबैलाई थाहा छ जन्मेपछि एक दिन मर्नुपर्छ। हामी सबैलाई थाहा छ जन्मेपछि एक दिन मर्नुपर्छ। मर्नु नपर्ने भए सायद जीवन जसरी बिताए पनि हुन्थ्यो। मर्नु नपर्ने भए सायद जीवन जसरी बिताए पनि हुन्थ्यो। जीवनको अर्थ वा लक्ष्यको बारेमा सोच्नुपर्ने थिएन। जीवनको अर्थ वा लक्ष्यको बारेमा सोच्नुपर्ने थिएन। जीवन सीमित र छोटो भएको हुनाले हामी जीवनको लक्ष्यको बारेमा सोच्छौँ। जीवन सीमित र छोटो भएको हुनाले हामी जीवनको लक्ष्यको बारेमा सोच्छौँ। I made a note in the first slide also that Jivan can mean both life or lifespan. Okay. सानैदेखि पछि गएर के गर्ने वा के बन्ने भन्ने प्रश्न सबैको मनमा हुन्छ। सानैदेखि पछि गएर के गर्ने वा के बन्ने भन्ने प्रश्न सबैको मनमा हुन्छ। धेरैजसो मान्छेहरू आफ्नो रुचिको विषयमा ठूलो मान्छे बन्न चाहन्छन्। धेरैजसो मान्छेहरू आफ्नो रुचिको विषयमा ठूलो मान्छे बन्न चाहन्छन्। So this idea of ठूलो मान्छे is a Nepali way of saying someone important or successful. Okay, so ठूलो मान्छे literally means big man or big person, but it means important or successful person. Okay. यसरी कुनै विषय वा क्षेत्रमा माथि पुगेर पनि धेरै मान्छेहरू खुसी हुँदैनन्। यसरी कुनै विषय वा क्षेत्रमा माथि पुगेर पनि धेरै मान्छेहरू खुसी हुँदैनन्। त्यसो हो भने जीवनको वास्तविक लक्ष्य के हो त? त्यसो हो भने जीवनको वास्तविक लक्ष्य के हो त? Yeah, वास्तविक means real. In this case, you could mean true or real goal. Yeah. सायद जीवनको लक्ष्य कहीँ पुग्नु होइन। सायद जीवनको लक्ष्य कहीँ पुग्नु होइन। सायद केही बन्नु भन्दा पनि आफ्नो इच्छा अनुसार बाँच्न सक्नु महत्त्वपूर्ण हो। सायद केही बन्नु भन्दा पनि आफ्नो इच्छा अनुसार बाँच्न सक्नु महत्त्वपूर्ण हो। अरूको भर नपरिकन र सकेसम्म अरूलाई दुःख नदिइकन बाँच्नु ठुलो हो। अरूको भर नपरिकन र सकेसम्म अरूलाई दुःख नदिइकन बाँच्नु ठुलो हो। Here also when we say ठुलो, ठुलो means literally big, but in this sentence also ठुलो means more important. त्यसैले मेरो विचारमा स्वतन्त्र रूपमा बाँच्न सक्नु नै जीवनको लक्ष्य हो। त्यसैले मेरो विचारमा स्वतन्त्र रूपमा बाँच्न सक्नु नै जीवनको लक्ष्य हो। स्वतन्त्र रूपमा आफ्नो रुचिको काम गर्दै बाँच्न सके त झनै राम्रो। स्वतन्त्र रूपमा आफ्नो रुचिको काम गर्दै बाँच्न सके त झनै राम्रो। Now I will read the whole thing once. हामी सबैलाई थाहा छ जन्मेपछि एक दिन मर्नुपर्छ। मर्नु नपर्ने भए सायद जीवन जसरी बिताए पनि हुन्थ्यो। जीवनको अर्थ वा लक्ष्यको बारेमा सोच्नुपर्ने थिएन। जीवन सीमित र छोटो भएको हुनाले हामी जीवनको लक्ष्यको बारेमा सोच्छौँ। सानैदेखि पछि गएर के गर्ने वा के बन्ने भन्ने प्रश्न सबैको मनमा हुन्छ। धेरैजसो मान्छेहरू आफ्नो रुचिको विषयमा ठूलो मान्छे बन्न चाहन्छन्। यसरी कुनै विषय वा क्षेत्रमा माथि पुगेर पनि धेरै मान्छेहरू खुसी हुँदैनन्। त्यसो हो भने जीवनको वास्तविक लक्ष्य के हो त? सायद जीवनको लक्ष्य कहीँ पुग्नु होइन। सायद केही बन्नुभन्दा पनि आफ्नो इच्छा अनुसार बाँच्न सक्नु महत्त्वपूर्ण हो। अरूको भर नपरिकन र सकेसम्म अरूलाई दुःख नदिइकन बाँच्नु ठूलो हो। त्यसैले मेरो विचारमा स्वतन्त्र रूपमा बाँच्न सक्नु नै जीवनको लक्ष्य हो। स्वतन्त्र रूपमा आफ्नो रुचिको काम गर्दै बाँच्न सके त झनै राम्रो। So it's pretty close to Christmas and New Year. Wish you a Merry Christmas and Happy New Year. See you next time.